के लिएर आएको?
साकिमा लिएर आएको होला।
साकिमा? बहिनी नाम के हो खास चाहिँ? साकिमा अरे। होइन, हिल बोयलाई त धमास दिँदै थियो अरे त हो।
ए, कहाँ हुन्छ?
टेको टोपी खोल। अब खाम्रीमा नमस्ते र हामी चाहिँ यी घर जाँदैछु। यी हाम्रो गाडी चाहिँ यहाँ छ। यी भेना को को छ भने चाहिँ अहिले यहाँ भेना अझ खाम्री गरमले यी सबैजनाको भाइ के भएको यो त रातो न रातो छ त। मै नि गरमले यी।
जानुपर्छ अब।
ल जानुपर्छ, अब जानुपर्छ। यी चार घरको फ्यामिली छ। यी। ल ल सबैले हात हल्लाइदिनुहोस् त। ल ल ल ल अब जाउँ सबैजना, अब जानुपर्ने छ, आज आउनु छ। ल अब लाग्नुपर्ने छ घर। ल लागौँ है आज। भ्लग चाहिँ भर्खर लेक्सेप आइपुगेर सुरु गर्दैछौँ हामीले। यति साह्रो गरम लाग्यौँ हामी चाहिँ। ल र जाँदैछु, हेर्दै गर्नुहोस् ल, कहाँ कहाँ पुग्छ घरसम्मको भ्लग हुनेछ, इन्जोय गर्दै गर्नुहोस् ल। र अहिले पछाडि चाहिँ सबै इन्जोय गरिरहेको छ र भरैबाट चाहिँ सबै सुत्छ, हेर्नुहोस् है। बल्ल बल्ल रङ्गित पोल आइपुग्यो। र यो फर्स्ट टर्निङ वेस्ट सिक्किमको। अहिले भने चाहिँ हामी टासिडिङ आइपुग्यौँ। अब यहाँबाट हामी चाहिँ जानेछौँ डाइरेक्ट। यो चाहिँ टासिडिङ बजार हो। यो चाहिँ टासिडिङ बजार है। लो तपाईँहरूलाई यो टासिडिङ बजार ओ होइन क्या हो, होइन सर। यहाँ एउटा पम्प छ। आयो है हाम्रो डन, छोटा डन। के लिएर आएको?
साकिमा लिएर आएको होला।
साकिमा?
ए, नाकिमा।
साकिमा के हो नाम? बहिनी नाम के हो खास चाहिँ? साकिमा अरे।
नाकिमा।
नाकिमा। अन्त खोइ देखाउनुहोस् त। खै हात मिलाउनु अन्त छोटा डन। हाम्रो छोटा डन चाहिँ बिचरा। के छ हालखबर?
ठिकै छ होला।
खोइ देखाउने, के लिएर आएको हो त्यो देखाउनु। साकिमा। होइन, हिल बोयलाई त धमास दिँदै थियो अरे त हो।
ए, कहाँ हुन्छ?
टेको टोपी खोल। अब छोटा डन त खतरा भएछ त अन्त। छोटा डन अपग्रेड भएछ नि ल। अनि अहिले चाहिँ हामी बल्ल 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 चुङराङ आइपुग्यो। आन्यु खाम्री।
ए, खाम्री।
खाम्री। अब अहिले चाहिँ हामी आन्युको घर आइपुग्यौँ। छोटा डन, छोटा डन, के छ भन्ने खास कुरा?
आज म खास कुरा के भन्न चाहन्छु भन्दा तपाईँहरू सबैको म सामुनामा एकदम सबैजनाले धेरै धेरै धन्यवाद, शुक्र कमर ए चाहिँ धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु।
ल त्यहाँबाट फेरि खाम्री। खाम्री। टाढोबाट खाम्री। अन्त छोटा डन, हालखबर अरू?
ल, हालखबरहरू सबै ठिकठाक छ। मेरो जिउ पनि ठिकै छ, लिभर पनि ठिकै छ। यतिमा म
कतिजनाले छोटा डन र हिल बोयको विषयमा कतिजनाले कमेन्ट गरिरहेको थियो कि, तर छोटा डन चाहिँ हामी आकु, के पो आकु र आकु काका बत्ती छ खास चाहिँ।
काका बत्ती छ।
काका बत्ती छ, त्यसले गर्दा हामी भेटघाट भइबस्छ। तपाईँहरू के नसोच्नु ल, कमेन्ट के नगर्नु। यहाँ आन्युकोमा छ अहिले छोटा डन, यहाँ भेटेको। के साकीमा कि ने लिएर आएको अरे?
नाकिमा हो।
नाकिमा? नाकिमा, ए, ल। ल जाउँ, ल जाउँ। ल। अन्त, ए, यहाँ चाहिँ हाम्रो आन्युको घर हो। हाम्रो जस्तो कि जुम दिदी भेनाको चाहिँ उयो हो, पापा, आपाको चाहिँ बहिनीको घर हो यहाँ चाहिँ। अन्त अहिले हामी चुङराङमा आएर एकछिन बस्यो, हेर्दै गर्नुहोस् होला।
के भन्न चाहन्छु भन्दा उहाँ सोल्टीलाई म धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु।
सोल्टी।
र उहाँले भेटेर मलाई एकदम मनभित्रमा खुसी लाग्यो। एकदम I like it भन्नु।
सोल्टिनीलाई त्यति नै?
हजुर।
बहिनी खाम्री। यता पनि मेरो चाहिँ के पो पर्छ खास भेनाकोबाट? सोल्टिनी।
सोल्टिनी हो।
ओ, सोल्टिनी भेट्यो आज, सोल्टिनी। छोटा डन, ल bye bye.
Bye bye, see you tomorrow.
Next भेट्दै गरौँ। यहाँ मेरो गाडी यहाँ छ। ए, गाडी, हाम्रो भेनाको गाडी यहाँ छ। मेरो कान्छीलाई चाहिँ ल्याइन। र अन्त यी खास मूल घर चाहिँ माथिपट्टि हो अघिको। र यो चाहिँ नयाँ घर। ए, यो चाहिँ नयाँ घर हो। ल, अहिले भने चाहिँ हामी बल्ल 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 राङजाङ खोला भन्ने जग्गा आइपुग्यौँ। र यहाँ बाहिर चाहिँ यहाँ हेर्नुहोस् है। यस्तो छ। यो चाहिँ राङजाङ खोला भन्ने जग्गा हो। यो चाहिँ अब अहिले पानी परेको छैन। यहाँ हेर्नुहोस्, म तपाईँहरूलाई देखाउँछु है।
रङजाङ खोला कट्यो पछि त्यहाँदेखि उता चाहिँ कार्पेटिङ भएको छ, राम्रै छ बाटो हो। अन्त र यो जुन चाहिँ हाम्रो यो रङजाङ खोलामा चाहिँ एउटा ब्रिज भएको भए चाहिँ एकदमै राम्रो हुने थियो होइन। तर त्यो जुन चाहिँ खोला भएर खोला तरेर चाहिँ हामी जानुपर्ने हुन्छ हो। अन्त तपाईँहरूले देख्नुभयो होला हामी कति बजी कति दिउँसै हिँडेको तलबाट, र अहिले चाहिँ हामी बल्ल बल्ल यहाँ रङजाङ खोला आएको। यहाँदेखि चाहिँ मोटामोटी हामी कम्तीको पनि 40-45 मिनटहरू लाग्छ अझै। धेरै टाढो हो, निकै नै टाढो हो होइन, घर चाहिँ टाढो हो। र अहिले ऊ सबैजना थाकेर ऊ मैनी नानीहरू बिजोक सुत्यो, अर्को सुत्यो, सब सुत्यो। आज हतु होला बिचरा भेना भेना हतु। मेरो चाहिँ कान्छी ल्याइन, कान्छीलाई चाहिँ किन ल्याइन भन्यो भने चाहिँ त्यस्तै हो, अब अलिक होचो गाडी हो हाम्रो चाहिँ, ठोकी त हाल्छ होइन। अब हामी सबैजना डाइरेक्ट घर पुगेर भेटौँ होला। अहिले यो बाटोको अपडेट भयो, यति नै हो। र बाटो यस्तै छ, गन्द्रङ गुन्द्रुङ गन्द्रङ, हाम्रो वेस्टको बाटो हो, यस्तै हो। फाइनली आइपुग्यौँ हामी। ऊ घर चाहिँ ऊ तल छ हाम्रो सबैजना। ल अहिले आइपुग्यो आन, घर आइपुग्यो बल्ल बल्ल। आज हतु
यो बाहिर।
ए यस्तो छ, आइया झन्डै लड्यो। ए, बल्ल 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 हाम्रो चाहिँ घर चाहिँ ऊ छेउमै हो, घरदेखि चाहिँ यहाँ गाडी यहाँ छ, ऊ माथि ऊ लोडहरू छ। अब योहरू अनलोड गर्नुपर्ने छ। ल बल्ल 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 आइपुग्यौँ। र अब हत्तु भयो घर आइपुग्दा। अब तपाईँले देख्नुभयो होला बिहान हामी लगभग 10:30 11 बजी हिँडेको, अहिले कति 8हरू बज्नु आँटेछ, 8हरू बज्नु आँटेछ। अन्त बाटोमा कहीँ भुलिएन, अलिकति हामी कति भन्यो 20-25 मिनट चाहिँ एकछिन लेक्सेपमा आएर बुलिएको, त्यति नै हो। अन्त बाटोमा अलिकति माथि आएर 10-15 मिनट बुलियो, त्यति नै। र धेरै टाढो हो, अब बाटो रफ छ होइन, टाढो अब वेस्ट छ। यो पारी चाहिँ नि कर्ची, मङनाङ, धुप्पी डाँडा भन्ने यो पारी म भोलि देखाउँछु यहाँको भ्यू। र तपाईँहरूले यो भिडियोलाई इन्जोय गर्नुहोस् लास्टसम्म। र अब घरको त अब भोलि मात्रै तपाईँहरूलाई म होम टुर गराउने छु, तर म लिएर जानेछु एकछिन चाहिँ किचनसम्म चाहिँ लिएर जान्छु। आम्मा हौ ल।
यो त लड्यो छोकेर।
ए घर चाहिँ यहाँ छ है। मैनी खोइ बाजे र बोजू त मैनी। ए ल लस लस लस। यस्तो छ बिचरा। अब तपाईँहरूले होम टुर भोलि गराउने छु र आपा आमाहरूलाई भोलि भेटाउने छु। र यो भिडियोलाई यहीँ नै अन्त गर्नुपर्नेछ, धेरै थाक्यो र धेरै माया गरिदिनुहोस् होला। र सेकेन्ड भ्लग हेर्नु लागि युट्युब च्यानललाई सब्सक्राइब गरिराख्नुहोस्, फेसबुक पेजलाई फलो गरिराख्नुहोस् होला। र अहिलेको लागि सबैजना थाक्यो, बाई बाई आज। र भोलिदेखि चाहिँ म यहाँ गाउँको डल्लै भ्लग बनाउने छु, पर्सिको कन्टिन्यू बनाउने छु, हेर्नु नभुल्नुहोस् होला। बाई बाई, हेर्दै गर्नुहोस् होला।